सोच्नुहोस् त, एउटा यस्तो राजनीतिक दस्तावेज जुन केवल चुनाव जित्ने वाचाको सूची मात्र होइन, बरु एउटा सिङ्गो क्षेत्रको भविष्य कोर्ने शैक्षिक नक्सा हो। आज हामी नेपालकै सबैभन्दा दुर्गम मानिने कर्णाली प्रदेशका लागि तयार पारिएको यस्तै एउटा निकै रोचक दृष्टिकोणको गहिराईमा पुग्दैछौँ।
होइन, यो कुनै सामान्य चुनावी घोषणापत्र जस्तो पटक्कै छैन। यो त कर्णालीको त्यही चट्टानी भूगोल, त्यहीका चुनौतीहरूलाई मनन गरेर शिक्षाको माध्यमबाट पुरै क्षेत्रलाई कायापलट गर्ने एउटा साह्रै महत्वाकांक्षी योजना हो।
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र यही प्रश्नले आजको हाम्रो चर्चालाई डोर्याउँछ। अब हामी यो दस्तावेजमा के लेखिएको छ भनेर मात्र हेर्दैनौँ, बरु किन यस्तो सोचियो भन्ने गहिरो कारण पनि खोज्नेछौँ।
ल, अब लागौँ पहिलो स्तम्भतर्फ। यसको मूल मन्त्र के हो भने शिक्षालाई केवल ज्ञान आर्जन गर्ने माध्यम मात्र होइन, स्थानीय अर्थतन्त्रलाई चलाउने एउटा शक्तिशाली इन्जन बनाउने। लक्ष्य एकदमै स्पष्ट छ, कर्णालीकै लागि कर्णालीमै रोजगारी।
यहाँको सोचाइ कति व्यवहारिक छ हेर्नुहोस् त। कृषि, जलविद्युत, पर्यटन अनि स्वास्थ्य। कर्णालीका यी मुख्य आधारहरूलाई चाहिने दक्ष जनशक्ति विद्यालय र कलेजबाटै उत्पादन गर्ने। भन्नुको मतलब शिक्षालाई रोजगारीसँग सोझै जोड्ने एउटा बलियो रणनीति।
तर यो योजनाको एउटा पक्षले त झनै ध्यान खिच्छ। त्यो हो कर्णालीको विकट भूगोलमा भूकम्प प्रतिरोधी घर र बस्ती बनाउन सक्ने इन्जिनियरहरू तयार पार्ने। यो सामान्य इन्जिनियरिङ डिग्रीको कुरा मात्रै भएन, यो त त्यहीँको माटोसँग जोडिएको विशेष ज्ञानको कुरा भयो।
तर कुरा पैसा र रोजगारीको मात्रै होइन। अब हेरौँ यो योजनाले कसरी शिक्षालाई समाज बदल्ने एउटा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्न खोजेको छ।
यहाँ लक्ष्य हातमा सिप दिने मात्रै छैन, बरु दिमागको सोच बदल्ने र समाजमा नयाँ मूल्य मान्यता स्थापना गर्ने हो। यो परिवर्तन निकै ठूलो छ, जसले विभेद र अन्धविश्वासको जरोमै प्रहार गर्न खोजेको देखिन्छ।
छाउपडी, यो शब्दले नै एउटा गहिरो सामाजिक पीडा बोकेको छ। जब कुनै राजनीतिक दलले आफ्नो शैक्षिक योजनामा नै यसलाई हटाउने कुरा गर्छ, त्यसको अर्थ गहिरो हुन्छ। यसले के देखाउँछ भने उनीहरूका लागि शिक्षा भनेको साक्षरता मात्र होइन, सामाजिक मुक्तिको माध्यम पनि हो।
ल, अब तेस्रो र अन्तिम स्तम्भ। यसले आर्थिक र सामाजिक विकासलाई आफ्नोपनसँग जोड्छ। यसले सोध्छ कसरी शिक्षालाई आफ्नो सांस्कृतिक जरो बलियो बनाउने र युवाहरूलाई आफ्नै माटोमा अड्याइराख्ने माध्यम बनाउन सकिन्छ।
यहाँको उद्देश्य पनि छर्लङ्ग छ। स्थानीय भाषा, कला र संस्कृतिलाई पाठ्यक्रममै समावेश गर्ने। यो भनेको कस्तो हो भने बाहिरी प्रभावले निम्त्याउने सांस्कृतिक क्षयीकरण विरुद्ध शिक्षालाई एउटा बलियो ढाल बनाएर उभ्याउने प्रयास हो।
हो, तर सबैभन्दा ठूलो चुनौती के हो त? मान्छेलाई आफ्नै ठाउँमा कसरी टिकाउने? यही प्रश्नले हामीलाई काम र पढाइको लागि हुने बसाइसराईको गम्भीर समस्यातर्फ लैजान्छ।
काला पहाड जाने यो शब्दले नै कति धेरै नेपालीहरूको विवशता बोकेको छ, होइन र? त्यसैले जब घोषणापत्रमा काला पहाड जाने परम्परा अन्त्य गर्ने भनिएको छ, यो खोक्रो नारा मात्रै होइन, यो त आर्थिक बाध्यताको त्यो चक्र तोडेर आफ्नै गाउँठाउँमा सम्मानित अवसर सृजना गर्ने एउटा प्रतिबद्धता हो।
यहाँ परम्परा र आधुनिकताको एकदमै राम्रो सन्तुलन खोजिएको छ। एकातिर पुर्खाको रैथाने ज्ञानलाई सम्मान गर्ने, अर्कोतिर प्रयोगशालाको वैज्ञानिक ज्ञानलाई त्यसैसँग जोड्ने, ताकि नयाँ पुस्ताले राम्रो शिक्षा र अवसरको लागि सहर वा विदेश भौतारिनु नपरोस्।
अब यी तीनवटै स्तम्भ, यी तीनवटै धागाहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ न। आर्थिक, सामाजिक र सांस्कृतिक, यी सबै मिलेर आखिर कस्तो चित्र बनाउँछन् त? अन्तिम लक्ष्य के हो?
यो एउटा डोमिनो इफेक्ट जस्तै हो, होइन त? सही र व्यावहारिक शिक्षाले स्थानीय स्तरमै दक्ष जनशक्ति तयार पार्छ। दक्ष जनशक्तिले आफ्नै ठाउँमा काम पाउँछ, जसले गर्दा बसाइसराई रोकिन्छ। र जब मानिसहरू आफ्नै ठाउँमा रोकिन्छन्, तब मात्रै क्षेत्रीय आत्मनिर्भरता सम्भव हुन्छ। यो शिक्षाबाट सुरु भएर आत्मनिर्भरतामा टुङ्गिने एउटा स्पष्ट मार्गचित्र हो। अन्त्यमा यो पुरै योजनाले दिने सन्देश के हो भने जुन कुरालाई हामी कमजोरी ठान्छौँ नि, जस्तै कि विकटता, त्यसैलाई सही तरिकाले उपयोग गर्न सके त्यो नै सबैभन्दा ठूलो तागत बन्न सक्छ।
यसले हामीलाई एउटा ठूलो प्रश्न सोच्न बाध्य बनाउँछ के कर्णालीको लागि सोचिएको यो मोडल संसारका अरू यस्तै पिछडिएका ठाउँहरूका लागि पनि एउटा बाटो हुन सक्छ त? यो साँच्चै सोच्न लायक कुरा हो।